दर्शकबिन, यति बेला हामी सुन्धारामा छौँ। यहाँहरूले दृश्यमा देखिरहनु भएको यो जुन स्थान छ त्यहाँ नेपाली सेनाको मुख्यालय छ, जहाँ जेनजी पुस्ताका विभिन्न वार्ता समितिका सदस्यहरू र प्रधान सेनापति लगायतका केही उच्च स्तरीय सुरक्षा संयन्त्रले यति बेला छलफल गरिरहेको छ। अन्तरिम सरकारको नेतृत्व कसलाई दिने र अन्तरिम सरकारको नेतृत्व कसले गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा त्यहाँ निरन्तर रूपमा छलफल चलिरहेको छ, जसका कारण यहाँको सुरक्षा अवस्था निकै कडा बनाइएको छ। नेपाली सेनाको मुख्यालयको गेटमा पूर्णतया सञ्चारकर्मीदेखि लिएर कसैलाई पनि यति बेला प्रवेश दिइएको छैन। जेएनजीको वार्ताको टोली त्यहाँभित्र प्रवेश गरेको छ। प्रधान सेनापति लगायतका व्यक्तिहरूसँग त्यहाँ छलफल भइरहेको अवस्था छ। यद्यपि अरूलाई पूर्ण रूपमा त्यहाँ निस्तेज गरिएको छ, प्रवेश रोक लगाइएको छ र भित्र वार्ता चलिरहेको अवस्था छ।
विचार त राख्न पाइहाल्छ नि, विचार राख्न पाइन्छ, हातपात गर्न मिल्दैन।
दर्शकवृन्द, यतापट्टिको साइड जो सुन्दराबाट अगाडिको साइड छ, सुन्दराको अगाडिको साइड छ, यो साइडमा भने जेएनजीका प्रदर्शनकारीहरू प्रतीक्षामा छन्। त्यसै गरी सञ्चार माध्यमहरू पनि यति बेला प्रतीक्षामा छन्। भित्रबाट कस्तो निर्णय आउँछ र कसले अन्तरिम सरकारको नेतृत्व लिन्छ र देश कसरी अगाडि बढ्छ, यावत चासोका साथ यति बेला हेरिरहेको छ। र भित्र वार्ता सम्पन्न भइसकेपछि मात्रै सञ्चारकर्मीहरूलाई प्रवेश दिने भनिएको छ। त्योभन्दा अगाडि यति बेला हाम्रो यहाँ जुन दृश्य देखिरहेका छौँ, जेएनजीका जुन पुस्ता छन् ती पुस्ताहरूले यति बेला यहाँ प्रतीक्षारत गरिरहेका छन्। उनीहरूले कस्तो निर्णय आउला अथवा को आउनु पर्ला, कसरी यो अन्तरिम सरकार गठन होला र यसका विधि विधानहरू के होलान् भन्ने आम चासो राखिरहेका छन्। उनीहरू प्रतीक्षामा रहेको दृश्य यतापट्टि हामी देख्न सक्छौँ।
Are we misled here? Like everybody is representing a certain organization and we just come here for the frustration that we've been through, our parents have been through, our how we feel. यहाँ त जेन्जीको समूहमा नि अर्गनाइजेसन रहेछ, हामीलाई त थाहा थिएन हजुर। हामी त हाम्रो बाउ आमाले हजुरबाउ।
भने मलाई पनि हान्नुहोस्। नाम पवन खड्का, उमेर 27 वर्ष, म हो। दीपचन्द्र सिंह तराईको साथी हुनुहुन्थ्यो, सब ठाउँलाई इन्भल्भ गर्नुपर्छ किनकि तराईको साथीहरूले पनि ज्यान गुमाउनु भएको छ। दीपचन्द्र सिंह उमेर 23 वर्ष, निर्मल रायमाझी उमेर 27 वर्ष, शरद भण्डारी उमेर 22 वर्ष। सबको सर्च गर्नु, एकजना पनि नछोड्नुहोस्। हामीभित्र पनि एउटा पनि फोहोर हात भएको मान्छे नहोस्, अलिकति पनि दाग लागेको मान्छे पनि चाहिएन है हामीलाई। अनि पिता अधिकारी हुनुहुन्छ, महिलाहरूलाई प्रतिनिधित्व गर्ने, उमेर 19 वर्ष। नाम मात्रै भनेर भएन नि त, एजेन्डा सुनाइसक्यो, जम्मा दुईटा हो अहिलेलाई प्रमुख हाम्रो।
दर्शकवृन्द, यतापट्टिको साइड जो सुन्दराबाट अगाडिको साइड छ, सुन्दराको अगाडिको साइड छ, यो साइडमा भने जेएनजीका प्रदर्शनकारीहरू प्रतीक्षामा छन्। त्यसै गरी सञ्चार माध्यमहरू पनि यति बेला प्रतीक्षामा छन्। भित्रबाट कस्तो निर्णय आउँछ र कसले अन्तरिम सरकारको नेतृत्व लिन्छ र देश कसरी अगाडि बढ्छ, यावत चासोका साथ यति बेला हेरिरहेको छ। र भित्र वार्ता सम्पन्न भइसकेपछि मात्रै सञ्चारकर्मीहरूलाई प्रवेश दिने भनिएको छ। त्योभन्दा अगाडि यति बेला हाम्रो यहाँ जुन दृश्य देखिरहेका छौँ, जेएनजीका जुन पुस्ता छन् ती पुस्ताहरूले यति बेला यहाँ प्रतीक्षारत गरिरहेका छन्। उनीहरूले कस्तो निर्णय आउला अथवा को आउनु पर्ला, कसरी यो अन्तरिम सरकार गठन होला र यसका विधि विधानहरू के होलान् भन्ने आम चासो राखिरहेका छन्। उनीहरू प्रतीक्षामा रहेको दृश्य यतापट्टि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी सुन्दरा क्षेत्रमा छौँ, जुन क्षेत्रमा यति बेला सुरक्षा व्यवस्था निकै चुस्त छ। हुन त देशभर नै कर्फ्यू लागिसकेको अवस्था छ, निषेधाज्ञा छ, तर पनि यहाँको अवस्था अझै संवेदनशील छ। यहाँनिर नेपाली सेनाको मुख्यालय छ, जहाँ 200 मिटर अगाडि मुख्यालय छ। त्यसको अगाडिपट्टि सुन्धारा र सुन्धारा क्षेत्रमा यति बेला जेएनजीका केही प्रदर्शनकारीहरू समेत यहाँ जम्मा भएको अवस्था छ र सञ्चारकर्मीहरूलाई समेत यहीँ रोकिएको अवस्था छ। क्रमशः सुन्धाराको यो आकाशे पुल, जहाँ यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, जुन आकाशे पुल छ, आकाशे पुलसम्म प्रदर्शनकारी र सञ्चारकर्मीहरू क्रमिक रूपमा त्यहाँसम्म पुगेका थिए। त्यसपछि सेनाले बिस्तारै त्यहाँबाट पछि पछि धकल्दै यति बेला काठमाडौँ महलबाट पनि अगाडि धकेलिरहेको छ। अर्थात् रत्नपार्क क्षेत्रतर्फ प्रदर्शनकारी र सञ्चारकर्मीहरूलाई यति बेला धपाइरहेको अवस्था छ र नेपाली सेनाले भनिरहेको छ तपाईहरूको सुरक्षा अथवा आफ्नो सुरक्षा आफै गर्नुहोस्, आफ्ना सवारी साधनको सुरक्षा आफै गर्नुहोस् भनेर उसले निरन्तर रूपमा यहाँबाट धकेल्ने प्रयास गरिरहेको छ र भित्र वार्ता र छलफलहरू चलेको भनिएको छ। यद्यपि त्यसको निर्णय के आउला र कसरी होला भन्ने यकिन साथ छैन। यद्यपि जेएनजी पुस्ता छ, जुन पुस्ता पनि स्वयं आफैमा विभाजित छ। जसरी विभाजित भएको पुस्ता कसैले कोही व्यक्ति अथवा कोही नाम सिफारिस गरेको छ भने कुनै समूहले अर्को नाम अथवा अर्को व्यक्तिको नाम सिफारिस गर्दै गर्दा कसरी सहमति जुट्ला र यो जुन अन्तरिम सरकार गठनको प्रक्रियाको चरणमा रहेको भनेर प्रधान सेनापतिले बताइरहँदा यसको नेतृत्वमा को आउला, कसरी यो विषय टुङ्गिला र अन्तरिम सरकार गठन कसरी होला र कसको नेतृत्वमा अन्तरिम सरकार बन्ला र यो सरकारले चुनाव गराउला भन्ने अन्यल कायमै छ। र यति बेला जुन दृश्य हामीले कैद गरिरहेका छौँ, हामी जहाँबाट रिपोर्टिङ गरिरहेका छौँ, यो सुन्धारा क्षेत्रको दृश्य हो। यहाँहरूले पनि दृश्यमा देखिरहनु भएको छ। यो जेएनजी पुस्ता का प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन् भने सञ्चार माध्यम र सञ्चारकर्मीहरू समेत यति बेला रिपोर्टिङको सिलसिलामा छन् र सुन्धाराको जुन आकाशे पुल छ त्यो आकाशे पुलबाट क्रमिक रूपमा प्रदर्शनमा रहेका जेएनजी पुस्ता र सञ्चारकर्मीहरूलाई त्यहाँबाट क्रमशः रत्नपार्क तर्फ पठाइएको छ र सुरक्षा व्यवस्था केही बेर अघिसम्म अलि शान्त थियो, तर भित्र कसरी छलफल चलिरहेको छ र सम्भवतः त्यही भित्रको छलफलको कारण पनि हुनसक्छ र यहाँ बाहिर पनि विभिन्न फरक फरक अभिव्यक्तिहरू आइरहेका छन्। कसैले सुशीला कार्कीलाई स्वीकार गर्नुपर्छ भनेका छन्, कसैले सुशीला कार्कीलाई स्वीकार गर्न सकिँदैन, हर्क साम्पाङ चाहिन्छ भनिरहेका छन्, कसैले बालेनले नै नेतृत्व गर्नुपर्छ भनिरहेका छन्, कसैले कुलमानले नेतृत्व गर्नुपर्छ भनिरहेका छन्, कसैले राजाले सञ्चालन गर्नुपर्छ भनिरहेका छन्, कसैले होइन यही व्यवस्थामा टेक्नुपर्छ भनिरहेका छन्। यावत फरक फरक अभिव्यक्ति छन्। जेएनजी पुस्ताभित्र पनि एक मत हुन नसक्दा सम्भवतः भित्र पनि यो सहमति जुट्न नसकेको पो हो कि भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि भित्र छलफल र वार्ताहरू चलिरहेको हुँदा यकिनका साथ यसको निर्णय के आउँछ, कस्तो हुन्छ र अन्तरिम सरकार कसको नेतृत्वमा गठन हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई पर्खनु नै पर्ने हुन्छ अथवा कति समय लाग्ने हो, अझै पनि कति समयमा यो निष्कर्षमा पुग्ने हो, देश शान्त हुने हो र संयम भएर देश पूर्ण रूपमा सहज रूपमा सञ्चालन हुने हो भन्नेतर्फ यति बेला सबैको ध्यान त्यतातर्फ विशेष गरी चासोको र चिन्ताको विषय बनिरहेको छ। जसरी संरचनाहरू भत्किए, जलाइए, 19 जना अनाहक युवा जेएनजी पुस्ताले ज्यान गुमायो, यसको जुन पीडा छ र सयौँ घाइते छन्, उनीहरूको अस्पतालमा उपचार चलिरहेको छ, उनीहरूको स्वास्थ्य उपचारको कुराकानी छ। यावत प्रसङ्गहरू आम जनताका मनमा खेलिरहेका छन्। आम नेपाली र विश्व समुदायले समेत यसलाई निकै चासोका साथ हेरिरहेको अवस्थामा अब के होला, कसरी यसलाई सेफ ल्यान्डिङमा लैजान सकिन्छ, लैजान जरुरी छ, यसको निकास के होला, यति बेला सबैको चासो र सबैको केन्द्रको विषय नै यही बनेको छ। क्यामेरामा दीपक बस्नेतका साथ सुदर्शन आचार्य, सुन्धारा, काठमाडौँ।